नभएको साथीहरू ज्याकेट लिनुहुन्छ।
समृद्ध देश बनाउने मन छ नेपालीको।
सम्पूर्णमा नमस्कार। भवितव्य।
आज हामी यसरी यहाँ जम्मा हुन थालेको यो सबै लुम्बिनी फोटोग्राफर सङ्घका साथीहरूको
दिइसक्नु भएको छ, केही आह्वान होस् न अरूको लागि।
रङ्गशाला बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपाली।
एउटा आह्वानमा। धुर्मुस सुन्तली फाउन्डेसनमा।
दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
जनस्तरबाट बनिरहेको हुनाले चाहिँ अहिले केही फिल हुँदैन, तर त्यतिखेर चाहिँ के हुन्छ भनेदेखि जब चाहिँ त्यो कसरी बन्यो, को को जोडिएका थिए भनिरहँदाखेरि त्यतिखेर चाहिँ।
सुन्तली र धुर्मुसले झैँ सोचौँ देशको लागि, देशकै सेवा गरेका छन् सहयोग मागी मागी। सुन्तली र धुर्मुसले झैँ सोचौँ देशको लागि, देशकै सेवा गरेका छन् सहयोग मागी मागी। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
निर्माण क्रममा उपस्थित भएका छौँ हामी। सम्पूर्ण म पुनः नमस्कार गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु लुम्बिनी फोटोग्राफर सङ्घको सचिव माधव पन्थको तर्फबाट। सीताराम कट्टेललाई म कसरी परिचय गराउनु पर्ने छैन। उहाँ हाम्रो चाहिँ यो आशाको अथवा भरोसाको केन्द्रबिन्दु नै हुनुहुन्छ। उहाँलाई धेरै धेरै सम्मान छ।
लुम्बिनी फोटोग्राफर सङ्घका सचिवज्यू, आज हामी धुर्मुस सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अवस्थामा छ, यसलाई सहयोग गर्नु भनेर यहाँ आएका छौँ। त्यसमा आइपुग्नु भएको छ। यहाँ सबैलाई मेरो हार्दिक नमन म टक्राउन चाहन्छु। खासमा दुःख लाग्छ भने म किन धुर्मुस जस्तो हुन सकिनँ भन्ने लाग्छ, त्यस अर्थमा म दुःखी छु। तर उहाँहरू जुन एउटा धुर्मुस सुन्तली फाउन्डेसनले जुन हामी जस्ता सानातिना धुर्मुस सुन्तलीलाई पनि मौका चाहना भएका तर गर्न नसकेकालाई यसरी मौका प्रदान गर्ने एउटा वातावरण बनाइदिनु भयो। आज साँच्चै म पनि एउटा धुर्मुस सुन्तलीको एउटा हिस्सा जस्तो हामी सबैले अनुभव गरेर नै यहाँ आएका छौँ र मलाई एकदम भित्रदेखि नै त्यही अनुभव भएको छ। मैले प्रत्यक्ष रूपमा हाम्रो सीताराम कट्टेलजीसँग कहिले पनि हाम्रो सम्पर्क म त्यसरी नजिक थिएन। आज म उहाँकै आडमा उभिन पाएको छु, यसको लागि पनि म उहाँसित धेरै धेरै आभारी छु। यति ठुलो
दिल खोलेर सहयोग गरौँ रङ्गशाला बन्छ, खेलकुदले नै देश चिनाउँछ हाम्रै मनले भन्छ।
धन्यवाद सचिवज्यू, अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमन र यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु।
दिल खोलेर
र आज मेरो लागि अर्को एउटा खुसीको दिन हो जस्तो लाग्छ। जुन प्रकारले तपाईँहरूले चाहिँ म प्रति चाहिँ सद्भाव व्यक्त गरिदिनु भएकोमा, कति मिठा मिठा शब्द राखिदिनु भएकोमा म आभारी छु। यस्तै यस्तै शब्दको कारणले, यस्तै यस्तै ऊर्जाको कारणले म निरन्तर यो अभियानमा जुटिरहेको छु। विगत 6 वर्षदेखि घर परिवार, आफन्त, साथीभाइ सबै आफ्नो पेसा छोडेर चाहिँ म यसरी लागिरहेको छु। यही फागुनको 9 गते सेन्टी भाइरस जो हामीले बनाएको पहिलो चलचित्र आउँदैछ, तर म आफ्नो फिल्मको प्रमोसन गर्न पनि जान भ्याएको छैन भनेदेखि म देशका लागि समर्पित भएर काम गरिरहेको एउटा अभियन्ता मात्र हुँ। म एउटा स्वतन्त्र नागरिक हुँ।
र जसको पनि दायित्व हुन्छ देश बनाउने, देशलाई विकासको गतिमा अगाडि बढाउने हरेक नेपालीको दायित्व हुन्छ जस्तो लाग्छ। र यो एउटा सरकारले गर्ने काम हो, किनभने यो एउटा यत्रो अन्तर्राष्ट्रिय संरचना बनिरहँदाखेरि तर कति समय सरकारको मुख ताकेर बस्ने भन्ने कुरा पनि मूल्य देख्नुहुनेछ। उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
दुई शब्द धुर्मुसको आवाजमा सुनौँ न त।
मलाई शङ्का चाहिँ लागिरहेको थियो, काहीँ न काहीँ गएर उहाँले मलाई फसाउनुहुन्छ भन्ने चाहिँ लागिरहेको थियो। अब कुरो के भन्दाखेरि सबैले लफङ्गो लफङ्गो भन्थे होइन, मलाई पनि हो जस्तै लागेको थियो क्या। कोही कोहीले चाहिँ लफङ्गो भन्दा त्यसै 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 लाटो रिस उठे जस्तो हुन्थ्यो। लाटो रिस त उठ्यो, कहाँ उठ्यो भन्दा देश बनाउने अभियानमा उठ्यो। त्यस्तामा चाहिँ सबैजनालाई चाहिँ लाटो रिस उठ्यो त हाम्रो देश बन्न कति बेर लाग्छ र? सबैजनाले चाहिँ लागि परौँ न, विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्व विकासको गतिमा कहाँ पुगिसक्यो। अहिले हामी नेपालमा चाहिँ चर्पी गइसकेपछि खाना खाइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेको छ। अनि विकास कसरी हुन्छ त होइन? हामी त विश्वलाई देखाउने हो, हामी नमुना हौँ भनेर लाग्यो भने त कति बेरै पनि लाग्दैन हो नि त मनिष दादा।
1,01,000 रुपियाँ जुन हामीले लेखिएको छ मायाको चिनो, सरकारको मुख मात्र मुख ताकेर होइन, गरे सकिन्छ हिँडे पुगिन्छ भन्ने एउटा यसको माथि स्लोगन छ। अनि लेखिएको छ, सरकारको मात्र मुख ताकेर होइन, नागरिक आफूले सबल नेतृत्व गरेमा ठुला र आशा लाग्दा काम गर्न सकिन्छ भन्ने उदाहरण हो धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। हामीले पनि निर्माण कार्य सम्पन्न गर्नका लागि हातमा हात र साथमा साथ मिलाएका छौँ। फाउन्डेसनको उन्नति र प्रगतिको कामना सबैले नबिर्सौँ, गरे सकिन्छ हिँडे पुगिन्छ। कार्यक्रम संयोजक मणिराम पन्थ मनिष, लुम्विनी फोटोग्राफर संघ प्रधान कार्यालय बुटोल रूपन्देही प्रदेश नम्बर 5, अध्यक्ष महेन्द्र प्रसाद उपाध्याय। म यो कार्यक्रम संयोजक मनिष पन्थ र अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन भन्दै लिइदिनु हुन सीताराम कटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो लिइदिँदाखेरि गौतम बुद्ध क्रिकेट रङ्गशालामा चाहिँ गौतम बुद्ध जन्मेको जुन मायादेवीको मन्दिर छ।
हुनुहुन्छ आदरणीय चाहिँ सिधै भन्दा सबैले चिन्ने शब्द नै हो धुर्मुस सीताराम कट्टेलज्यू। उहाँलाई चाहिँ मैले कुनै शब्द नै छैन, मुरीमुरी धन्यवाद दिन चाहन्छु। आदरणीय संस्थाका अध्यक्ष महेन्द्र प्रसाद उपाध्यायज्यू, धुर्मुसज्यू अनि हाम्रा सम्पूर्ण फोटोग्राफर साथीहरू, जुन तरिकाले हामीले चाहिँ एउटा चाहिँ सोच बनाएका थियौँ त्यो सोचले चाहिँ एउटा सार्थकता पाएको छ। आज हामी यहाँ आउनको लागि फोटोग्राफरहरूलाई चाहिँ एक दिनको।
जसरी नि पुरा हुन्छ गरेपछि आँट, रङ्गशाला बनेपछि कोहीलाई छैन घाटा। हजुर हाम्रै छोरा छोरी क्रिकेट खेल्न पाउँछ, बाहिर बाहिर विदेशमा नि नेपालकै नाम आउँछ। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला।
नेपालीको भावना समेटी क्रिकेट खेलमा चम्क्युन् भन्दै हाम्रै केटाकेटी। जसरी नि रङ्गशाला बनाउने हो भनौ, सामाजिक अभियानको अभियन्ता बनाऊ। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। खेलाडीले कति देशको उच्च राखे नाम, हाम्रा पनि खेलाडीले गर्छन् त्यस्तै काम। आफ्नो देशको चर्चा हुँदा नरमाउने कुन छ, खेलकुद क्षेत्र विकास हुँदा राष्ट्र विकास हुन्छ। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला।
हिला छन्, महिला छन् र हामी लुम्विनी फोटोग्राफर सङ्घबाट धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको श्रमदान र आर्थिक सहयोगको रूपले हामी उपस्थित भएका छौँ।
लागत कति लाग्यो, बाहिरबाट सहयोग कति भयो, आर्थिक सहयोग कति भयो?
सबै हजुरको डिजिटल स्क्रिनमा देखाउनु।
खाद्य
गाडी जुन बस्छ त्यहाँनिर सानो छ, यता सिमेन्ट राखेको।
बेलसम्म चाहिँ त्यही भएर आज अलि मान्छे सबै रेस्टमा भएको टाइममा तनहुँको जामुने भन्ने ठाउँ ए ऊ पर हाम्रो माटो प्रशोधन केन्द्र छ ऊ पर, त्यहाँ लगेर मुङ्ग्राले पिट्ने हो।
त्यसलाई केमा युज गर्ने सर?
त्यसको आज म तपाईँहरूलाई त्यही भिडाउँ भन्ने ठानेको थिएँ, तर त्यो चाहिँ अरूबाट पनि हुने भएकोले ऊ पर देख्नु नि, पर हो त्यहाँ माटोको थुप्रो छ नि, हो त्यो माटो चाहिँ नखु यो के अरे तनहुँको जामुने भन्ने ठाउँबाट ल्याएको माटो, हर्कबहादुर गुरुङ भन्ने हुन्छ, उहाँले चाहिँ दिनुभएको फ्री अफ कस्टमा। हामी चाहिँ टिप्पर पठाएर तान्छौँ, त्यो माटोलाई पिट्ने हो मुङ्ग्राले। त्यहाँ चाहिँ 100वटा मुङ्ग्रा छन्, 100वटा पिर्का छन्, जोसुकै मान्छे आउँदा पनि दैनिक जस्तो श्रमदान गर्न पाइन्छ त्यहाँ।
पिठो जाऊ।
पिट्ने पनि फेरि त्यो हचियाको तालमा पिटेर भएन, पिट्ने अनि जालीले छान्ने अनि केराउको दाना आकार बनाएर अनि बोरामा प्याक गरेपछि।
खेलाडीले कति देशको उच्च राखे नाम, हाम्रा पनि खेलाडीले गर्छन् त्यस्तै